ले ताङ ले ताङ तम तब जे ने।
Katha Today, everything, everyone has a story.
पछिल्लो केही दिन यता तपाईँ सामाजिक सञ्जाल विशेष गरेर युट्युब अथवा फेसबुकमा सक्रिय हुनुहुन्छ भने तपाईँले पक्कै पनि चुङ भ्यालीको प्रकाशको कथा थाहा पाउनु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको पक्कै पनि छ। यो विशेष गरेर हेर्ने कथा नामक युट्युब च्यानलबाट सार्वजनिक भएसँगै प्रकाशको यो कथाले देशव्यापी मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट नै जहाँ नेपाली भाषीहरू अथवा नेपाली समुदाय छ सबैतिरबाट यसको चर्चा विशेष रहेको छ केही दिन यता। अनि हेर्ने कथाको त्यो एपिसोडमा केही अपुग भएका प्रश्नहरूले यो पछिल्लो समय निकै नै घेरिराख्यो पुरै देश। प्रकाश अहिले कहाँ छन्, के गर्दैछन्, अनि प्रकाश घर फर्किए कि नै होला, मालिक टासी लामाले उनलाई त्यहीँ राखे कि अथवा के गरे भन्ने थुप्रै प्रश्नहरू दर्शक श्रोतामाझ रहेको थियो। अनि यो सामाजिक सञ्जाल मात्रमा सीमित रहेन, यसले देशकै प्रधानमन्त्री सहित भोजपुर अनि गोर्खाकै त्यो जहाँनिर प्रकाश बस्दै आएका थिए, काम गर्दै आएका थिए, त्यहाँको स्थानीय सरकार अथवा स्थानीय सरकारवालाहरू पनि यो कथामा इन्ट्रेस्ट लिन आएका थिए। अहिले भने फाइनली प्रकाश तामाङ चुङ भ्याली छाडेर घर फर्किएका छन्। हेर्ने कथाको हराएका वर्षहरू शीर्षकको पछिल्लो सत्य कथाका प्रमुख पात्र प्रकाश गोर्खाको चुम्नुब्री गाउँपालिका 7 छेकमपार स्थित मालिकको घरबाट अहिले बिदा भएर उनी भोजपुर फर्किएका छन्। यसको लागि विशेष गरेर एउटा फोटो र एउटा भिडियो सार्वजनिक भएको छ। उनलाई छेकमपारबाट ससम्मान बिदा गरिएको हो। उनलाई छेकमपारमा बिदाईका क्रममा चुम्नुब्री वडा नम्बर 8 का अध्यक्ष टासी दोर्जे लामा, स्थानीय साथीभाइ र मालिक समेतले खादा लगाइदिएका थिए। चुम्नुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाका अनुसार प्रकाशलाई मालिक टासी लामाले 10 लाख रुपियाँ दिने पनि बताएका छन्। त्यसैगरी गाउँपालिकाको तर्फबाट प्रकाशलाई 1 लाख रुपियाँ दिने उनले बताए। उक्त रकम प्रकाशले बैंक खाता खोलेपछि मालिक टासी लामाले जम्मा गरिदिने भएका छन्। अनि यो सँगै भोजपुरको सडानन्द गाउँपालिका 10 निवासी प्रकाशको कथा आएसँगै उनलाई सहयोग गर्ने सरकारी निकाय र जनप्रतिनिधिहरू पनि अगाडि आएका छन्। प्रधानमन्त्री समेत यसमा इन्ट्रेस्ट लिइसकेपछिको केसमा सडानन्द गाउँपालिकाका मेयर सुरेन्द्र उदासले प्रकाशका बाबुआमालाई भेटेर सके जति सहयोग गर्ने बताए। उनले प्रकाशसँग फोन सम्पर्क गरेर नागरिकता बनाउने तीव्र इच्छा रहेको बताउँदै उनको नागरिकता पनि बताउने विश्वास दिलाए। अनि यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली पनि हेर्ने कथाको यो एपिसोडबाट इन्ट्रेस्ट राखेको देखिन्छ। उनको नागरिकताको आवश्यकता रहेको भन्दै गृह सचिव एकनारायण अर्याललाई बोलाएर नागरिकताको व्यवस्था मिलाउन निर्देशन समेत प्रधानमन्त्रीले दिएका थिए। 2-4 दिनभित्रै नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाइएको थियो र त्यसपछि त्यहाँ स्थानीय सरकारको तर्फबाट पनि प्रकाशको घरमा गएर यो पहल अगाडि बढेको बुझ्न सकिन्छ। अनि यो सँगै प्रकाश तामाङलाई कोशी सरकारले समेत सहयोग गर्ने बताइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रकाशलाई आफ्नो सिपको दक्षता अनुसार कृषि र पशुपालन व्यवसाय गर्न सरकारले सहयोग गर्ने पनि बताएको छ। मुख्यमन्त्री कार्कीले हेर्ने कथामा आफ्नो प्रदेशको नागरिकको पीडा हेरेर आफू मर्माहत भएकाले प्रकाशलाई आवश्यक सहयोग गर्न तयार भएको बताए। उनका अनुसार संघीय सरकारबाट नागरिकताका लागि पहल भइरहेको र प्राप्त गर्ने बित्तिकै कोशी प्रदेशभित्र रहेर पशुपालन या कृषि पेसा गर्न चाहेमा सरकारले सहयोग गर्नेछ। मुख्यमन्त्री कार्कीले भने शैक्षिक योग्यता भएको भए सरकारी रोजगारी दिन सकिने थियो, नभएकोले उनको सिप अनुसारको उद्यमको लागि सहयोग गर्न कोशी सरकार तयार रहेको छ। गोर्खाको चुम भ्यालीमा फेला परेका प्रकाशलाई 35 वर्षपछि परिवार पत्ता लगाएर पुनर्मिलन हेर्ने कथा टिमले गराएको थियो। अब हेर्ने कथा टिमको बारेमा पनि विभिन्न किसिमका आकलनहरू अथवा भनाइहरू सामाजिक सञ्जालहरूबाट आएका छन्। धेरैले हेर्ने कथाको टिमको यो कार्यलाई सराहना गरेका छन् र केहीले हेर्ने कथा टिमले आफैले किन सहयोग नगरेको अथवा यो सहयोग जुटाउनको लागि हेर्ने कथा टिमले नै गरेको भए हुन्थ्यो भन्ने खालका इच्छाहरू राखिएका छन्। यसमै हेर्ने कथाकी विद्या चापागाईले भने आफ्नो कुरा यसरी राख्छिन्। हेर्ने कथाले जर्नलिजमको काम गर्ने हो। सामाजिक कार्य अथवा सहयोग जुटाउने कार्य भनेको राज्यको अथवा त्यसमा लागिरहेका व्यक्तिहरूको हो। हामी मात्र कथालाई न्याय होस् भन्ने चाहना राख्छौँ। विद्या चापागाई लगायत हेर्ने कथाको यो दृष्टिकोण। हजुर, 10 वर्षको उमेरमा घरबाट हिँडेका प्रकाश काठमाडौँबाट हराएका थिए। त्यसपछि उनी काठमाडौँबाट गोर्खाको चुम भ्याली पुगेका थिए, जहाँ उनले 33 वर्षदेखि टासी लामाको गोठालोको रूपमा काम गरेर जीवन बिताए। लामो समय गोठालो जीवन बिताएर अनागरिक रहेका प्रकाशलाई अहिले चौतर्फीबाट यो उनको कथा बाहिर आइसकेपछि वाहवाही भएको छ अथवा उनको कथालाई इन्ट्रेस्ट राख्नेहरू बढेका छन्। अब कुरा गरौँ कसरी तयार पारेको थियो त हेर्ने कथा टिमले उनको यो कथा। 2080 वैशाखको मध्यतिर युट्युब च्यानल हेर्ने कथा टिम गोर्खाको चुम्नोब्री गाउँपालिकामा अवस्थित चुम भ्याली पुगेको थियो। त्यतिखेरको उद्देश्य अर्कै थियो, फुन्जेको कथा तयार गरिने एउटा प्रसङ्ग थियो। फुन्जो लामा जसले 22 मे 2024मा 14 घण्टा 13 मिनटमा सर्वोच्च शिखर सगरमाथाको टुप्पोमा पुगेर सर्वाधिक छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको कीर्तिमान बनाएका थिइन्। हेर्ने कथा टिम छेकमपारको फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा गाउँ मास्तिरको चौरी गोठमा पुगेको थियो। यो हिउँदे गोठ हो, त्यही प्रकाश भेटिएका थिए। प्रकाश अर्थात् काले मोक्तान। प्रकाशको यो स्टोरी आइसकेपछि कतिले कमेन्टमा पनि भनेका थिए प्रकाशलाई त हामीले अन्य भिडियोहरूमा पनि देखिसकेका छौँ। अनि त्यसपछिको क्रममा हेर्ने कथा टिमले पनि स्पष्टीकरण दिएको थियो। प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा यो टिमले थाहा पायो कि प्रकाश गलैँचा बुन्न भनी काठमाडौँ आएका रहेछन्, तर गलैँचा कारखानाबाट यी बाल मजदुरहरू निकालिए। त्यसपछि प्रकाश सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकमपारकै एकजनाले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भनेअनुसार झन्डै 30 वर्ष अघि उनी त्यसरी छेकमपार पुगेका हुन्। उनीसँगै गएका साथी केही समयमै भागेर फर्किए। प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्य नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई थाहा छैन। प्रकाशको विगतको बारेमा खोजी नीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो हेर्ने कथा टिमले कल्पना गर्यो। अनि प्रकाशले पनि स्वयं इच्छा पनि देखाए। अनि त्यसपछि सुरु भयो 30 वर्षदेखि हराएको प्रकाश तामाङलाई उनको परिवारसँग भेटाउने हेर्ने कथाको यात्रा। अनि यो यात्रासँगै गोर्खाको चुम्नुब्री गाउँपालिका र त्यो गोठबाट उनको इच्छासहित 35 वर्षपछि घर जाने त्यो यात्रामा आफ्ना मालिकसँग स्वीकृति लिएर उनी घर खोज्न निक्लिन्छन्। अनि त्यो घर खोज्न निक्लिँदाखेरिका विभिन्न इमोसन्सहरू र त्यस क्रममा भेटिएका पात्रहरू र त्योसँग जोडिएका कथाहरूले पनि यसमा विशेष अर्थ राख्छन्। एउटा कोइन्सिडेन्ट र त्यसलाई राम्रोसँग प्रस्तुतिकरण र क्याप्चर गरिएको यो सत्य घटनामा आधारित हेर्ने कथाको अहिलेसम्मकै अङ्कहरूमध्ये उत्कृष्ट अङ्क मानिएको छ। भ्युवरसिप उस्तै छ र यसले अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा समेत स्थान पाएको बुझिएको छ। अनि यसरी अहिले चौतर्फी रूपबाट चर्चा भएको छ हेर्ने कथाको यो अङ्कको। तपाईलाई यो अङ्क कस्तो लाग्यो अथवा यसरी फेरि पनि प्रकाश घर फर्किएका छन्, विशेष गरेर यसमा तपाईँको केही कुराहरू प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नु होला है त।
ले ताङ ले ताङ तम तब जे मे।
Bye bye.